के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। सेकेन्ड च्यानल रहेको छ, त्यहाँ पनि 6 बजी अपडेट आइसकेको छ, त्यो च्यानल पनि गएर चेक गर्नुहोस् भन्दै अपडेट नै सुरु गर्न चाहन्छु। आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, योभन्दा 3 महिना अगाडि नेपाली हिपहपको केही हप्ता चाहिँ डिसमय भएर नेपप सिनको माहौल चाहिँ तातेको थियो। प्रसङ्ग नवाज अन्सारी भर्सेस जेम्सीको डिसवार सम्बन्धी। मेरो भिडियो दैनिक हेर्ने साथीहरूलाई त थाहा छ, बिफ स्टार्टदेखि इन्डसम्मको रिजनहरू सबै मैले खुलाइसकेको छु। त्यो कुरा फेरि पनि कोट्याउन चाहिन। आजको अपडेट जेम्सीको ब्रेक स्टेसन युट्युब च्यानलबाट पोडकास्ट आइरहँदा इन्स्टामा चाहिँ बिफ सम्बन्धी छोटो पार्ट आउट भएको छ, जसमा चाहिँ जेम्सीले बिफबाट कसलाई फाइदा भयो र कसलाई घाटा भयो, नवाज अन्सारीसँग कोलाबोरेसन गर्ने सम्भव छैन जस्तो एन्सर चाहिँ दिनुभएको छ। यो त टिजर मात्र हो, फुल पोडकास्ट कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
दुवैजना भन्दा नि मलाई चाहिँ एकदमै फाइदा भयो उसलाई भन्दा नि।
जो बिफवाला ड्रप थियो त्यसमा त राम्रो रिच गएको छ नि त, मान्छेहरूले अप्रिसिएट गर्यो नि त त्यो ओरिजिनललाई। एउटा फ्यान बेस भयो भने उसको एउटा फ्यान बेस भयो।
त्यो गीतले गर्दाखेरि चाहिँ अझै नोइज चारैतिर हल्ला भइलियो अलि, अनि जस सजिलो भयो मलाई, आफ्नो बाउन्ड्रिज पुस गर्न पाएँ नि त। अब उसले ड्रप गर्यो, अब ड्रप गर्ने बित्तिकै मलाई अब रिस उठ्यो होइन, हुन्छ नि त एउटा आर्टिस्ट भएपछि। अनि मलाई नि अब गरिदिइहाल्छु लेखिदिइहाल्छु भनेर मैले जस एक दिनमै गरेको नि त सबै त्यो प्रोजेक्ट होइन। न त मैले एक रुपियाँ खर्च गरेँ, न त फ्यान्सी भिडियो गरेँ, मैले केही नै गरेन होइन। त्यही गरे पनि 5 मिलियन भयो आयो। बजेट सजेट पनि it's not important जस्तो लाग्छ क्या मलाई।
फ्युचरमा चाहिँ if opportunity यस्तो क्रिएट भयो भने चाहिँ you're willing to collaborate with him?
म गर्दिनँ होला सायद। प्लान्ड बिफ भनेर भन्छ नि मान्छेले, it's not a planned beef, ठिकै छ। एज एन आर्टिस्ट उसलाई मैले एकदम रेस्पेक्ट गर्छु। मैले भन्दा त धेरै राम्रो ऱ्याप हान्छ उसले, धेरै राम्रो बार्सहरू गर्छ। I guess हाम्रो हुँदैन होला सायद, बरु भेटघाट हुन सक्ला होइन, हात साथ मिलाइहाल्ला, तर म्युजिक त अरू न।
त्यसै गरी नवाज अन्सारीकै प्रसङ्ग आइरहँदा लामो समयपछि चाहिँ नवाज अन्सारीको तर्फबाट ब्याङ्गर म्युजिक भिडियो देख्न पाउँदैछौँ। कहिलेसम्ममा आउँछ, म्युजिक भिडियो सुटको काम भइरहेको छ। अब मैले जानकारी गराएको थिएँ फ्लाकाको तर्फबाट श्रीपेज सकिउन्जेल चाहिँ श्रीपेजभित्र जति पनि सङ फ्लाकाले पर्फर्मेन्स गर्नुभएको थियो त्यो सङ चाहिँ आफ्नो च्यानलमा म्युजिक भिडियोको साथमा चाहिँ ड्रप हुँदैछ। त्यस अन्तर्गत आज श्रीपेज आउने टाइम 9:15मा चाहिँ फ्लाकाको तर्फबाट पूर्वको थकसँग आउँदैछ। हिजो टिजर आउट भएको थियो, आज मैले टिजरलाई समावेश गरेँ। भोलिको भिडियोमा फुल म्युजिक भिडियो तपाईँहरूलाई अपडेट दिनेछु।
आफ्नै छ पारा, आफ्नै छ थट, गर्दिनँ मुजीमा कसैलाई ट्रस्ट, आएको म सिनमा on the first one on flag.
त्यसै गरी आजको लागि अर्को अपडेट, 11 महिनापछि मिस्टर भान्जाको तर्फबाट आफ्नो युट्युब च्यानलमा न्यू डे सङको अडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
हरेक दिन नयाँ सोच नयाँ विचार, मैले नयाँ मान्छे भेटेँ नयाँ कुरा सिकेँ ठिकठाक, मर्द भएपछि इखराक छाड्दैन त्यस्तो रिसराग, म ताका छैन अझै समयले माग्योस् विश्राम।
त्यसै गरी आजको लागि अर्को अपडेट, अब याबी द गोटको तर्फबाट मेरो अपडेटहरूमा बार बार याबी सम्बन्धी अपडेटहरू आइरहेका छन्, परिरहेका छन्। याबी, लिल झोला, कविजी, साहस, क्रिजन, रुदलेसलाई चाहिँ हामीले एउटै स्टुडियोमा देखेका थियौँ। यो देखिरहँदा र याबी द गोटको लाइभ हेरिरहँदा नयाँ कामको थालनी हुँदैछ जस्तो लाग्छ, नयाँ काम आउँदैछ, कोलाबोरेसन या त के आउँदैछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
History in the making है, history in the making. Thank you so much for joining my live है। We coming up हुन्छ नि, 5-6 वटा आर्टिस्टहरू छ है, बवाल हुनेवाला छ। Come on man, history in the making. भोलि झ्याप छ, त्यसको लागि सो सरी है।
त्यसै गरी हामीले याबी the goat भ्योमा योद्धालाई चाहिँ सजन श्रेष्ठको पोडकास्ट the last क्वेसनमा चाहिँ देख्दैछौँ, जहाँबाट मैले छोटो पार्ट लिएको छु। योद्धाको अपकमिङ ट्र्याक हुनुपर्छ, मैले छोटो पार्ट समावेश गरेको छु। कहिलेसम्ममा सङ अनि पोडकास्ट सार्वजनिक हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
मलाई त्यस्तो लाग्थेन, हल्का चर्को बाइक हाँक्दैमा हो सनम कलेज जान्थेन, तर त्यसमा थियो आफ्नै बाध्यता, अनि थियो सङ्गीतमा ध्यान, थियो दाइहरूसँग ब्यान्ड, दिनभरि रातभरि ज्याम, बाँकी भो अधुरो प्लान, यो सबै सम्झिँदा अल्झाइरहन्छ पुरानो याद।
याबीकै प्रसङ्ग आइरहँदा याबी द गोटको तर्फबाट हिजो 10मा 10 सङ चाहिँ सार्वजनिक भएको थियो। यो सङ चाहिँ कपी भएको भनेर याबी द गोटलाई चाहिँ आरोप लागिरहेको छ। इन्डियाका चर्चित ऱ्यापर कृष्णको 10 पर 10सँग चाहिँ यसको टाइटल मिल्न गएको भन्दै चाहिँ कपीको आरोप लागेर चाहिँ कमेन्टहरू आइरहेका छन्। टाइटल केही कुराहरू उस्तै उस्तै सुनिन पुग्यो होला, यसलाई नराम्रो रूपले नहेरिदिनु होला। मैले याबी the goat र कृष्णको फाल्टु फाल्टु पार्ट राखिदिएको छु, तपाईँले अनुमान लगाउन सक्नुहुनेछ।
दसमा आफैलाई दिन्छु म 10मा 10, महिनामा दुईचोटि सोहान्न अस। पहिला खाली गोजी हुन्थ्यो मालको खोजी, अहिले पकेटमा अट्दैन।
अर्को अपडेट वेल वानको तर्फबाट पर्न सफल भएको छ। पीडा रहेको सङको टाइटल 4 दिन अगाडि यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बिजेको ज्यान थियो सम्हाल्ने कोही नहुँदा, सम्झेको थिएँ उसलाई बिर्सिनु बाध्य पर्दा, मायामा अटोट भयो सम्बन्ध गाँठो पर्दा।
त्यसै गरी आजको लागि अर्को अपडेट डुरेक्सीको तर्फबाट पर्न सफल भएको छ। ट्रस्ट नोबडी रहेको सङको टाइटल अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तिमीसँग जिन्दगी बिताउने कसम खाएको छु, झुटो माया होइन तिमीलाई साँचो माया राखेको छु, आधी बाटोमै मलाई छोडेर नजानु।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।